ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 स्थित भैरव टोलमा विगत दशैंदेखि हटिया लाग्दै आएको छ। प्रत्येक शनिबार र बुधबार लाग्ने हटियामा तरकारी, फलफूल, कपडा र विभिन्न प्रकारका खाद्य सामग्री किनबेच हुने गरेको छ। यो विशेष गरी स्थानीय स्तरमा उत्पादन भएका कृषि उपज किनबेच गर्ने मुख्य थलो हो। तर हाट बजार अव्यवस्थित हुँदा तरकारी बिक्री स्टल नहुँदा स्थानीय स्तरमा उत्पादन भएका तरकारी तथा फलफूल बिक्री वितरणमा कष्ट हुँदै आएको थियो। कृषकहरूले खुल्ला सडकमै राखेर तरकारी बिक्री वितरण गर्दै आएका थिए। तर अहिले भने नगरपालिकाले स्थानीय स्तरमा उत्पादन भएका तरकारी तथा फलफूल बिक्री वितरणका लागि छुट्टै टहरा ट्रस्ट निर्माण गरेर कृषकलाई राहत दिने प्रयास गरेको छ। एक रिपोर्ट।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 7 बिगुटारकी निङमा शेर्पा तरकारी उत्पादन गर्ने अगुवा कृषक हुनुहुन्छ। सदरमुकाममा लाग्ने प्रत्येक शनिबार र बुधबारको हटियामा विगत लामो समयदेखि उहाँले विभिन्न किसिमका तरकारी ल्याएर बिक्री गर्ने गर्नुभएको छ। यसअघि लामो समयदेखि सडक र खुल्ला ठाउँमा तरकारी राखेर बिक्री गर्नुपर्दा उहाँलाई निकै कष्ट थियो। तर अहिले भने व्यवस्थित रूपमा तरकारी राख्ने र बिक्री गर्ने स्टल पाएपछि उहाँ निकै दङ्ग देखिनु भएको छ।
अहिले अब हामीलाई पानी पर्दा नि भिज्ने भएन, घाम लाग्दा नि सब्जी ओइलिने भएन, अनि एकदम सुरक्षा भयो।
बिगुटारकै अन्य कृषकहरू पनि सहज र सुरक्षित रूपमा तरकारी बिक्री गर्न पाएपछि निकै खुसी देखिएका छन्। यसअघि उहाँहरूले पनि खुल्ला स्थानमै बसेर तरकारी बिक्री गर्नुपर्ने बाध्यता थियो। घाम र पानीका कारण एकातिर तरकारी बिग्रिने डर हुन्थ्यो भने अर्कोतिर तरकारी राख्ने ठाउँ नै गतिलो थिएन। तर अहिले त्यो समस्या समाधान भएपछि कृषकहरूले राहतको महसुस गरेका छन्।
अहिले चाहिँ एकदम सहज भइरहेछ। पहिले चाहिँ अब धुलो भयो, पानी पर्दा बिजोग हुन्थ्यो, सब्जीहरू त्यस्तै माटो ओह्रालोमा अब हिलोहरू आउने, पानीले बग्ने, अब ओह्रालोमा चाहिँ सब्जीहरू चाहिँ लडेर जाने हुन्थ्यो। अहिले चाहिँ यो ट्रस्ट बनाइदिनु भएकोले धेरै नै सहज भएको छ किसानहरूको लागि चाहिँ। घाम पानी पर्दा पनि अब पानी पर्दा नि राम्रो भयो, बिच्ने कुरा पनि भएन, तरकारीहरू पनि बिग्रिएन।
1.5 मिटरको फरकमा चाहिँ उहाँहरूले के अरे ठाउँको व्यवस्थापन गर्नुभयो। यहाँ चाहिँ जय जगडा गर्ने अथवा ठाउँको बारेमा चाहिँ त्यति उस भएन, एकदमै राम्रो व्यवस्थापन छ।
सदरमुकाममा लाग्ने यो हटियामा तराईबाट पनि ठूलो हिस्सामा तरकारी आउने गरेको छ। तर स्थानीय स्तरमै उत्पादन भएका तरकारीको स्वाद र माग छुट्टै छ। यहाँका धेरै कृषकले आफैले उत्पादन गरेका कृषि उपज बिक्रीका लागि ल्याउने गरेका छन्। तर स्थानीय स्तरमै उत्पादन भएका तरकारी बिक्री गर्ने सुरक्षित स्थान नहुँदा कृषकले निकै समस्या भोग्नु परेपछि नगरपालिकाले तरकारी बिक्री वितरण गर्ने ट्रस्ट निर्माण गरेर कृषकको समस्या सम्बोधन गर्ने प्रयास गरेको हो। सिद्धिचरण नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष उमङ्ग श्रेष्ठ।
अझै पनि यो भुइँमा भनौँ न चिसोमा बसेर अझै बेच्ने उहाँ बाध्य हुनुहुन्छ। यसलाई चाहिँ हामी अहिले परसम्म लगेपछि सबैलाई अट्ने गरी उहाँहरूको लागि चाहिँ जस्तै काठमाडौँतिर हुन्छ नि कालीमाटी बजार जस्तै, त्यस्तोमा चाहिँ तपाईँको अगाडि टेबल जस्तो बनाएर उहाँहरू बसेर बेच्दाखेरि चाहिँ अलि राम्रो हुन्थ्यो कि हामी त्यो पनि सोच गर्दैछौँ। तर अहिले चाहिँ हाम्रो भनेको उहाँहरूलाई चाहिँ त्यो धुलो मैलो बर्खामा भिज्ने ठाउँबाट चाहिँ अलि ओतमा सार्ने मात्रै हामीले पहिलो खुड्किला भनौँ न, हामीले पहिलो स्टेप पनि त यो गरेका छौँ।
स्थानीय सरकार आएको लामो समयपछि तरकारी बिक्री वितरण केन्द्र स्थापना गरेर नगरपालिकाले हाट बजार व्यवस्थापनमा निकै राम्रो प्रयास गरेको छ, जसका कारण स्थानीय स्तरमा उत्पादन भएका र हटियामा तरकारी बिक्री गर्ने वास्तविक किसानले केही राहतको महसुस गरेका छन्। तर तरकारी बिक्री स्टल अझै पर्याप्त नभएकाले नगरपालिकाले थप सक्रियता देखाउन भने आवश्यक देखिन्छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।